हजुर, तपाईँलाई फरकै पर्दैन, तपाईँको 25% चाहिँ अहिले म तुरुन्तै हालिदिन्छु। मलाई चाहिँ 20 टन चाहिँ माछ पठाउनु पर्यो, त्यही हो। हुन्छ, पैसाको कुरा नगर्नु, भर्खरै अब 1 घन्टामा गएर हालिदिन्छु, म म्यानेजरलाई भनिदिन्छु। ल ल, चिन्तै नगर्नु है, 20 टन है। ल।
नानी, तेरो दाइ त काममा गएको पनि धेरै बेर भयो, आएन त अहिलेसम्म।
तिम्रो प्यारो छोरा आइहाल्छ नि, कहाँ जान्छ र? ऊ आइपुगिहाल्यो नि।
आमा, आज काम त धेरै गरियो, तर पैसा भने थोरै पाइयो। यो गरिबको जिन्दगी पनि साह्रै गाह्रो हुँदो रहेछ है आमा।
छोरा, गरिब भए पनि मेहनत र इमान्दारी त सबैभन्दा ठुलो कुरा हो।
हेलो, ल ल दाइ। आमा, ठुल दाइ आउँदै हुनुहुन्छ अरे, म लिएर आउँछु है।
राम्रोसँग जाऊ है बहिनी।
के बाबा
ओ ठुल दाइ,
बहिनी?
आहो ठुल दाइ, तपाईँ त कति ठुलो मान्छे हुनुभएछ, हेर हेर यत्रो गाडी घाँटीभरि सुन।
हो नि त बहिनी, अहिले त मैले त सहरमा ठुलो बिजनेस गरेको छु, अहिले टन्नै पैसा छ मसँग। ल जामिन।
दाइ, तपाईँले अब मलाई पनि सहर घुमाउन लैजानुपर्छ है।
भइहाल्छ नि बहिनी।
दाइ नमस्ते।
आमा, दाइ,
आमा ढोक गरेँ।
भाग्यमानी हुनु बाबु।
सन्चै हुनुहुन्छ आमा?
सन्चै छु बाबु, तिमीलाई नि?
एकदम आरामै छ आमा।
दाइ तपाईँहरू बस्दै गर्नु, म खाजा बनाएर ल्याउँछु ल।
हुन्छ बहिनी।
बाबु, अब कति दिन बस्ने गरी आएछौ त यसपालि?
आमा के गर्ने, बस्न त धेरै दिनसम्म बस्न मन थियो आमासँग, अब बिजनेस ठुलो छ, जानुपर्छ भोलि बिहानै।
भोलि नै जाने त?
के गर्ने?
दाइ खाजा लिनु।
अनि बहिनी तँलाई ल्याइनस् त?
अहिले ल्याउँछु, तपाईँहरू खानु न।
आमा
बहिनी, मलाई पनि खाना हाल्दैन, मलाई पनि भोक लागिरहेछ, काममा पनि जानु छ।
ह्या भान्सामा गएर हेर्नु, भए खानु नभए छैन।
नानी, तैँले किन त्यसरी भनेको दादालाई? तेरो लागि त दुवै दाजुभाइ त एउटै हो नि, दुवै दाईहरूलाई त माया गर्नु पर्यो बराबरी, त्यसरी भन्नु हुन्थेन नि।
होइन, त्यो मेरो दाइ साई। खै दिनु भाडा।
ठिकै त भने त बहिनीले आमा, पढ पढ भन्दा पढेन, यस्तासँग त मलाई पनि बोल्न मन लाग्दैन कि। बरु आमा तपाईँ बहिनी सँगै जाऊँ मसँग।
म त जाँदिनँ, म त यो आफ्नो ठाउँ छोडेर, त्यो कान्छो छोरा छोडेर कहीँ जाने छैन।
त्यस्तो नभन्नु न आमा, उहाँ गएपछि तपाईँको चाहिँ आनन्द, सबै कुराको व्यवस्था छ। तपाईँलाई काम गर्नलाई मालिस गर्नलाई नि मैले काम गर्ने राखिदिन्छु, हिँड्नु जान।
म नजाने बाबु, तिमी जाऊ, तिमी प्रगति गर, उन्नति गर, मेरो आशीर्वाद छ। तर म यो गाउँ घर र छोरा परिवार छोरी छोडेर म जान्दिनँ।
हेत्तेरिका, आमालाई अब यही दुःख गर्न मन लाग्छ भने गर्नुहोस् त, मेरो भन्नु के छ र। म यसो साथीभाइलाई भेटेर आउँछु है।
ल पुगेर आऊ, पुगेर आऊ।
ओए हिमाल, के हो तेरो बाह्र चुरोट खाएर बसेको त चौतारामा बसेर यार? के हो त यहीँ गाउँतिर हल्लिने, चुरोट खाने, बेउडा भएर हिँड्ने मात्रै हो काम? हेर्दै हामी त बजार गएर पुरै गरियो।
के गर्ने दिपक यार, अब गाउँतिर काम गरौँ भने काम छैन, यत्तिकै हल्लिएर हिँड्नु पऱ्यो। अहिलेलाई यत्तिकै हल्लिएर हिँडेकै ठिक लागिरह। अब विदेश जाऊँ भने अहिले द्वन्द्व चलिरह, गएर काम छैन, कहिले के हो ठेगान छैन। त्यही भएर यसरी गाउँतिर हल्लिरहेको छु। बरु कतै काम छ भने यसो लगाइदेऊ न मलाई नि।
ल ठिक छ, अहिले त काम छैन, भ्याकेन्सी खाली भयो भने मेरो कम्पनीमा राखौँला।
ल
अब आफू त बिजी मान्छे, म लाग्छु है त।
ल, हुन्छ हुन्छ, ल ल। दिपकले नि केही गरेछ, पहिला हामीसँगै रल्लेर हिँड्थ्यो, गाउँमा डुल्दै हिँड्थ्यो, अहिले ठुलो कम्पनी खोलेछ, गाडी साडी चढेर हिँड्ने भएछ।
प्रगति गरेछ केटोले।
ठेदार साहब नमस्कार।
नमस्कार नमस्कार, के गर्न आइस यहाँ?
यसो काम दिनुहुन्छ कि भनेर आएको ठेदार साहब।
छैन यहाँ कामसाम।
दिनु न ठेदार साहब, म एकदम इमान्दारपूर्वक म तपाईँको काम गर्छु। मलाई पनि अहिले साह्रै कामको खाँचो छ, यसो काम दिनु न, म जे काम दिए नि गर्छु ठेदार साहब।
हेर्दै चोर जस्तो छ, के काम गर्ला र? छैन यहाँ कामसाम, जा।
होइन, म इमान्दारसँग काम गर्छु कि ठेदार साहब, प्लिज दिनु न मलाई।
छैन यहाँ कामसाम, आफ्नै बिजनेसमा घाटामा भएर चौपट भइरहेको बेलामा तँलाई काम चाहियो? छैन, जा।
कहाँ जाने होला त अब काम खोज्न?
ल आमा, म जान लागेको, जाने।
बाबु जाने, कस्तो एक दिन बसेर जान लागेको छौ बाबु, त आगो लिन आए जस्तै पो भयो मलाई त, शून्य भयो गाउँ समाजमा, शून्य लाग्छ एक्लै अब बस्दाखेरि। अब 4-5 दिन यसो बसेको भए मलाई पनि यसो मन लाग्थ्यो, अब शून्य भयो, म बुढो मान्छेलाई गाह्रो हुने भयो एक्लै।
अब तपाईँलाई जाम भन्दा मान्नु भएन, बहिनीलाई नि लान दिनु भएन के अरे। ल आमा, राम्रोसँग बस्नु है।
राम्रोसँग जाऊ है बाबु, पुगेपछि फोन गरिदिनु है बाबु।
हुन्छ आमा, हुन्छ आमा,
सधैँ राम्रोसँग जानु, यसो तपाईँको फुर्सद मिला बेलामा आउँदै गर्नु।
हुन्छ बहिनी। अब के गर्ने, आमाले लान्छु भन्दा मान्नु भएन। ल यो 5000ले अब केही गर है।
हुन्छ, आउँदै गर्नु है, फोन गर्नु।
ए ल, अब अर्कोचोटि आउँदा तँलाई बजार घुमाउनु, सहर घुमाउनु लिएर जान्छु है।
हुन्छ दाइ, ल राम्रोसँग जानु है, बाई।
यो पैसा नभएपछि साह्रै गाह्रो हुँदो रहेछ। आफ्नै दाजुबहिनी त आफ्नो भएन। यो संसारमा सबैभन्दा ठुलो कुरो पैसै रहेछ। टेन्सन भएको छ, के गर्ने होला मैले, हेत्तेरिका।
साउजी एक कप चिया ल्याउनु त। के भयो माधव, निराश भएर बसियास् त?
मलाई त साह्रै टेन्सन भएको छ यार। दाइले पनि हेला गर्नुहुन्छ, बहिनीले पनि हेला गर्छे। यो गरिबको जिन्दगी त साह्रै गाह्रो हुँदो रहेछ। झन् त्यही माथि पैसा नकमाएपछि त झन् साह्रै गाह्रो हुने यार। यसो काहीँ काम पाइन्छ कि भनेर खोज्दै हिँडेको, कति दिन भइसक्यो काम पनि पाएको छैन।
कामको टेन्सन नलिने यार, मैले एउटा दाइलाई चिनेको छु, त्यो दाइलाई चाहिँ एकदम भरपर्दो र विश्वासिलो मान्छे चाहिएको छ अरे। के छ, जाने हो?
हुन्छ जानी नि, कस्तो काम हो के हो, अब तलब कस्तो दिन्छ?
तलब त अब काम हेरेर दिन्छ। पहिला गएर अब तैँले चाहिँ कामसाम गरे जस्तो गरेर यसो देखाउनु पर्यो, एकदम विश्वास भरिपूर्ण भएर काम गर्नु पर्यो फेरि।
हुन्छ नि, म गरिहाल्छु नि यार। ढुक्क भएर चाहिँ बस्नु त, कामको टेन्सन नलि।
ल हुन्छ, यो चिया स्या भ्याएर जाम्ला नि त है।
हुन्छ हुन्छ।
ल
अनि अरू के छ?
अरू त अब यस्तै हो,
के गर्ने, देशमा रोजगार पनि छैन।
छैन।
अब खाडीमा गएको मान्छेहरू पनि सबै अलि अल्पत्रमा छन् सबै।
काम गर्न चाहिँ लजाउनु हुँदैन। मैले पनि त्यही अब सानोतिनो काम गरिरहेको हुन्छु, तँलाई पनि थाहा होला। तैँले गएर पनि त्यहाँ अब जस एउटा फ्याक्ट्री सम्हाल्ने काम हो कि, त्यही भएर उसलाई चाहिँ विश्वासिलो मान्छे चाहिएको।
मैले तैँले काम लगाएको अनुसार मैले तेरो चाहिँ चित्त दुखाउने काम चाहिँ म गर्दिनँ कि
अनि ठिक छ, त मेरो साथी हो नि यार, तेरो विश्वास छैन मलाई, म भनिदिइहाल्छु नि गएर।
एकदम।
ल जाऊँ न त काम बुझ्नलाई।
साउजी कति भयो?
छोडिदे, म दिन्छु। तँसँग काम पनि छैन, पैसा पनि छैन होला।
50 रुपियाँ भयो।
ल लिनु साउजी, 50 यहीँ राख्नु, भोलि पर्सि मिलाउँला अर्कोचोटि आउँदाखेरि है।
ल
ल जाउँ।
ल हेर, काम गर्ने मान्छे राखेको सबै अल्पत्र छोडेर भागेछ। क्यार नि होला खोइ, एउटा गतिलो मान्छे खोजेको पाइँदैन, विश्वासिलो मान्छे पनि। यत्रो साइड छ, कसले सम्हाल्ने त खोइ।
ओहो दाइ, के छ खबर?
ओहो ठिकै छ भाइ, नमस्कार।
नमस्कार साउजी, नमस्कार।
अस्ति तपाईँले एकदम राम्रो काम गर्ने मान्छे चाहिएको भन्नुभएको थियो नि, म ल्याइदिएको छु।
हजुर।
मेरो साथी एकदम इमान्दार छ मान्छे, काम पनि राम्रो गर्छ।
ए ल ठिक छ, उही हो।
हजुर।
ए अनि के हो नि तिम्रो नाम?
मेरो माधव बुढा थियो कि घर मेरो यहीँ हो, काभ्रेघाट।
ए अनि घर? ए काभ्रेघाट हो। अब हेर, यो एकदम इमान्दारीपूर्वक गर्नुपर्ने हुन्छ। अब मेरो यस्तो 5-7 वटा साइड छ, यो साइडमा अहिले एउटा काम गर्ने मान्छे राखेको भागेछ।
हजुर
त्यही भएर एकदम इमान्दारीपूर्वक गर्नुपर्छ। गर्न सक्छौ त?
एकदम म तपाईँको काम एकदम राम्रोसँग, तपाईँलाई केही कम्प्लेन नआउने तरिकाले म तपाईँको काम गरिदिन्छु।
ल अब यताउता नगरिकन इमान्दारीपूर्वक हेर्छौ भने मलाई पनि एउटा राम्रो मान्छे चाहिएको हो। यो साइड सबै तिमीले सम्हाल्न पर्छ। म कहिलेकाहीँ आउँछु, कहिले अर्को साइडतिर हुन्छु, मेरो धेरै छन् साइडहरू, त्यही भएर तिमीले सम्हाल्न सक्छौ नि?
एकदम म सम्हाल्छु साहुजी।
ल मलाई नि यस्तै मान्छे चाहिएको हो।
हजुर
ल ठिक छ, त्यसो भने अब अहिले चाहिँ म तिमीलाई 15,000 दिन्छु, पछि चाहिँ अब तिमीले राम्रो गरेछौ भने फेरि बढाउँदै जाम्ला नि।
हजुर, हुन्छ साहुजी, हस्।
ल हस्,
ल हुन्छ दाइ, हामी लाग्यौँ है त।
ल ल ल भोलिदेखि नै आऊ है काममा। ल
ल राम्रोसँग काम गर्ने है भोलिबाट।
हुन्छ हुन्छ। ओहो साहुजी नमस्कार।
हो भाइ, के छ खबर?
नमस्ते।
के छ त खबर?
ठिक छ साहुजी।
साइड कस्तो चलेछ त नि?
साइट एकदम एकदम राम्रो चलेछ साहुजी, तपाईँले सोचेको भन्दा पनि एकदम राम्रो चलेछ साहुजी।
ल ठिक छ, एकदम राम्रोसँग चलिरह नि।
एकदम।
ल पैसा भनेको थियौ नि, ल 50,000 ल्याइदिएछु, अहिलेलाई यति राख, नपुग्यो भने फेरि भन, म फेरि दिन्छु।
हजुर हुन्छ साहुजी, हस्।
ल अरू त सब ठिक छ नि?
ठिक छ साहुजी, हुन्छ साहुजी, हुन्छ साहुजी, हस्।
ल साइड राम्रोसँग हेर है त, म अलि हतार छ, म लागेँ अहिले। ल।
पहिलाको 3.5 लाख जम्मा छ, अब साहुजीले 50,000 दिनुभयो, 4 लाख भइहाल्यो। काममा आउन जान पनि साह्रै दुःख भएको छ। एउटा स्कुटी किन्छु, रहेको पैसा चाहिँ अब आमालाई लगिदिनु पर्ला।
हेलो सर, तपाईँको बिजनेस सबै डुब्यो सर।
के रे, सबै पैसा घाटा भयो रे?
सेयर मार्केटमा लगाएको पैसा पनि सबै डुब्यो सर।
ओहो यार, अहिलेसम्म बिजनेस गरेको पैसाले पनि नपुग्ने भयो नि त।
ब्याङ्कले सबै कुरा निलामी हानिदिन लागिसक्यो सर।
आमा, आमा,
होइन, को रहेछ? ए बाबु पो रहेछ। हेरे नानी, दाइ पो आएछ कान्छा।
आमा, यसपालि त मेरो राम्रो कमाइ भयो नि, स्कुटी पनि किने, अलिअलि पैसा पनि छ, लिनुहोस्।
स्याबास बाबु, मलाई त विश्वास थियो नि तिमीले केही गर्छौ भने।
दाइ, ठुल दाइ, खोइ तपाईँको गाडी किन हिँड्दै आउनु भएको?
बहिनी खतमै भयो नि, म त बर्बाद भएँ बहिनी।
दाइ के भयो?
बाबु
आमा बर्बाद भएँ म।
के भयो?
अहिलेसम्म बिजनेसमा कमाएको पैसा सबै डुब्यो, त्यो पैसाले पनि नपुग्ने भयो आमा।
दाइ तपाईँ चिन्ता नगर्नुहोस्, हामी छौँ नि। तपाईँको डुबेको बिजनेसलाई हामी एक एक दुःख गरेर भए पनि हामी अगाडि बढाउँछौँ दाइ, हामी छौँ दाइ, तपाईँ चिन्ता नलिनुहोस् दाइ।
भाइ तँलाई मैले साह्रै दुःख दिएँ, पैसाको घमण्डले आफ्नै भाइलाई पनि भाइ सोचिनँ, र पनि तैँले अहिले यस्तो भन्दैछस् भाइ, मलाई माफ गरिदे भाइ,
थेत, दाजु भएर पनि भाइसँग कहिले माफी माग्नुहुन्छ?
मलाई माफ गरिदे भाइ,
मेरो दाइ चिन्ता नलिनुहोस् दाइ।
मलाई माफ गरिदे है भाइ।
दाइ, मलाई माफ गरिदिनु। मैले तपाईँको मायालाई सधैँ पैसामा तौले, तपाईँको मायाको कहिले कदर गर्न सकिनँ दाइ।
थेत लाटी, बहिनी भएर पनि दाइसँग माफी माग्छन्?
हो नि बाबु, धनी गरिब जे भए पनि परिवारको माया एक समान सधैँभरि भइरहनु पर्छ। लु जाउँ अब।
हो आमा, जाम दाइ।
अब हाम्रो परिवार खुसी बनाउनु पर्छ, सानो परिवार सुखी परिवार।
हो दाइ।
हम साथ साथ हैं।